साथीहरू सबैलाई नमस्कार। उपसंहार र यसले देखाएको बाटोमा आजको उपशीर्षक छ उच्च सम्मान र सलाम छ। यो 35, 36, 37, 38, 39, 40 यस्तै बेलाको कुरा हो साथीहरू। परिवर्तनको निकै लहर चलिरहेको बेला हो यो। अनि म पनि नजानिदो तरिकाले सुरुमा लागि पर्दै गएँ, पछि राम्रै गरी लागि पर्दै गएँ। अनि मैले जसरी सुरुमा बुझेको थिएँ परिवर्तनको बाटोको बारेमा, तर मेरो धारणा बदलियो। कति कठिन र कठोर छ, कति कति ठुलो त्याग र बलिदान माग्दछ यो परिवर्तनको बाटोले भन्ने कुरा मलाई बोध भयो। अनि बोध भइसकेपछि मेरो मान्यता चाहिँ के थियो भने पुरुषहरू कठोर हुन्छ, महिलाहरू कोमल हुन्छ। त्यसपछि मेरो यो धारणा बदलिन धेरै समय लागेन। हाम्रै घरमा नवीन सन्देश सदन पुस्तक पसल थियो, त्यहाँ अनुराधा दुलाल हुनुहुन्थ्यो। त्यसपछि अनन्तजीसँग नजिक भएँ, उहाँको श्रीमती दुर्गा पौडेल, उहाँसँग म निकट भएँ। त्यसपछि ललितजीसँग निकट भएँ, मङ्गल भाउजू देखेँ, केशव दवाडीसँग नजिक भएँ, त्यसपछि इन्दु भाउजूलाई देखेँ, अनि सुमन घिमिरे जीसँग नजिक भएँ, माया भाउजूलाई देखेँ, अनि ज्ञानबहादुर भुजेल सँग म नजिक भएँ, उहाँको श्रीमती सीता भुजेलसँग म नजिक भएँ। यसरी मैले के देखेँ भन्दा जति पुरुषहरू परिवर्तनको बाटोमा, त्याग र बलिदानको बाटोमा अगाडि छन्, त्यसकै हाराहारीमा अथवा त्योभन्दा पनि बढी महिलाहरू अगाडि रहेछन् भन्ने कुरा मैले देखेँ। अनि मलाई उहाँहरूप्रति उच्च सम्मान र श्रद्धा जागेको समय थियो। मैले हाम्रो अग्रज बालकुमारी थापालाई देखेँ, अरू कैयौँ आमाहरूलाई देखेँ, दिदीबहिनीहरूलाई देखेँ, विष्णु ओझा, सीता अधिकारी, जुनेली श्रेष्ठ, कमला बदन लगायत अनेकन अनेकन लडाकु समानता र स्वतन्त्रताको बाटोमा लागि परिरहेका समकालीन अग्रजहरू सबैलाई देखेँ मैले। अनि उहाँहरूको सम्पर्कमा आइसकेपछि मैले थाहा पाएँ उहाँहरू कति निडरताका साथ अगाडि बढिराख्नु भएको छ भनेर। अनि मलाई त्यतिखेर उहाँहरूप्रति उच्च सम्मान र सलाम त्यतिखेर मलाई लाग्दै गयो। आज समयक्रम धेरै बित्यो, को कहाँ छौँ, कोही सम्पर्कमा छौँ, कोही सम्पर्कमा छैनौँ, त्यो आफ्नो ठाउँमा छ। टिकटकका साथीहरूलाई पनि जानकारी होस् भनेर भन्नको लागि मैले यो आजको कुरा राख्न चाहेँ। उहाँहरूको अविस्मरणीय, अतुलनीय, प्रशंसनीय योगदानको मलाई त्यतिखेर पनि उच्च सम्मान र सलाम लागेको हो र आज पनि लागेकै छ र भोलि पनि यो रहिरहनेछ भनेर तपाईँहरूको बिचमा राख्न चाहेँ। यति भन्दै सबैको जय होस् भन्न चाहन्छु। धन्यवाद।